संसारभरि छरिएर रहनुभएका मेरा प्रिय शिक्षार्थीहरू, रेकी हिलर्सहरू र फलोवर्सहरू, गड ब्लेस you. आजको यो भिडियोमा तपाईहरूले रेकी इनर्जीलाई कसरी आह्वान गर्ने, कसरी सुरु गर्ने र कसरी अन्त्य गर्ने भन्ने कुरा बुझ्न सक्नुहुन्छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर अभ्यास गर्नुहोला। रेकी साधकले सर्वप्रथम रेकी हिलिङमा 100% रिजल्ट प्राप्त गर्नको लागि सुरुवात गर्नुभन्दा पूर्व केही स्टेपहरूलाई ध्यान दिनुपर्ने हुन्छ। त्यत्तिकै फटाफट स्पर्श मात्र गरेर पनि कहिलेकाहीँ 100% रिजल्ट प्राप्त हुन सक्दैन। त्यसैले सम्पूर्ण कुराहरू मैले यहाँ स्टेप बाई स्टेप बताउँदैछु। सर्वप्रथम आँखा बन्द गर्नुहोस्। शान्त र एकान्त स्थानमा बस्दै दुवै आँखालाई बन्द गरेर, ओठलाई बन्द गरेर नाकको सहयोगबाट श्वास प्रश्वास गर्नुहोस्, अर्थात् केही क्षण प्राणायाम गर्नुहोस्। केही क्षणको प्राणायाम पश्चात इष्टदेव लगायत पोजिटिभ इनर्जीलाई प्रार्थना गर्नुहोस् र प्रार्थनाको क्रम सकिसके पश्चात आफ्ना दुवै हातलाई यसरी आफ्ना छाती अगाडि फैलाउँदै रेकी इनर्जीलाई आह्वान गर्नुहोस्, जुन तपाईलाई रेकी दीक्षाको समयमा तपाईको रेकी मास्टरले बताइसक्नु भएको छ। रेकी इनर्जीलाई फिल गर्दै दुवै हातलाई यसरी हल्का रब गर्नुहोस् र रेकी सेन्सेसनलाई यसरी फिल गर्दै जानुहोस्। सूक्ष्म तरिकाले सेन्सेसनलाई फिल गर्दै जानुहोस्। रेकी सेन्सेसन प्राप्त भइसके पश्चात आफ्नो आभा मण्डललाई 3 लेयर सिल्ड गर्नुहोस् रेकी सर्कलद्वारा, जुन रेकी 3 लेयर सिल्ड गर्ने तरिका अन्तर्गतको भिडियोमा पोस्ट भइसकेको छ। त्यस पश्चात रेकी इनर्जीको सहयोगमा आभा मण्डललाई क्लिन्जिङ गर्नुहोस् र अग्निकुण्डमा अर्थात् नुन पानीमा नष्ट गर्नुहोस्। यसको पनि भिडियो पोस्ट भइसकेको छ। यदि यो सबै कुराहरू यो भिडियोमा राख्ने हो भने भिडियो साह्रै लामो हुन्छ, त्यसैले यसका सपोर्टिभ भिडियोहरू पनि हेर्नुहोस्। र आभा मण्डलको क्लिन्जिङ पश्चात पुनः रेकी इनर्जीलाई आह्वान गर्दै फिल गर्दै यसरी हातलाई हल्का रब गरेर कप सेपमा यसरी सेन्सेसनलाई चेक गर्दै अब स्पर्श गर्न सुरु गर्नुहोस्। हल्कासँग आफ्ना रेकी क्षेत्रहरूमा स्पर्श गर्दै जानुहोस् र प्रत्येक रेकी क्षेत्रमा कम्तीमा पनि 3 मिनेटको स्पर्श गर्नुहोस्। 3 मिनेटभन्दा कम स्पर्शले खासै रिजल्ट दिन सक्दैन। र फेरि अर्को स्थानमा जाँदाखेरि त्यसै गरी अर्को 3 मिनेट स्पर्श गर्दै जानुहोस्। यसरी 3-3 मिनेट प्रत्येक क्षेत्रमा। र कुनै रोग विशेषको उपचार गर्दै हुनुहुन्छ भने ठाउँ हेरेर र अवस्था हेरेर समयलाई बढाउँदै जानुहोस्। 5 मिनेट, 10 मिनेट, 20 मिनेट, 30 मिनेट आदि आदि। तर यो नियम सबै ठाउँमा लागू हुँदैन। सबै रेकी क्षेत्रहरूमा लामो समयसम्म स्पर्श गर्न मिल्दैन। र यसरी रेकी सेसन सकिसके पश्चात आभा मण्डललाई गोल्डेन कलरले यसरी पिरामिड सेपमा सिल्ड गर्नुहोस् 3 पटक। गोल्डेन कलरले, गोल्डेन कलरलाई फिल गर्दै, भिजुलाइज गर्दै यसरी सिल्ड गर्नुहोस्। र रेकी इनर्जीलाई 24 आवरको लागि अर्थात् 24 घन्टाको लागि त्यस स्थानमा स्टेबल हुनको लागि रिक्वेस्ट गर्नुहोस् र कन्टिन्युस हिलिङ गर्नको लागि रिक्वेस्ट गर्नुहोस्। तपाईँको रिक्वेस्टलाई रेकी इनर्जीले फलो गर्छ, किनकि तपाईँ रेकी दीक्षा प्राप्त रेकी साधक हो र तपाईँको प्रत्येक शब्द शब्द ब्रह्ममा परिणत हुन्छ। त्यसैले रेकी साधकले आफ्नो शब्दलाई शब्द ब्रह्म बनेको भिजुलाइज गर्नुपर्छ। भिजुलाइजेसन प्रोसेस गर्नुहोस् तेस्रो नेत्र प्रयोग गरेर। र सेसन कम्प्लिट भइसकेपछि अब रेकीलाई लक गर्नुहोस्। आफ्नो दुवै हातलाई यसरी यसरी नमस्कार मुद्रामा लिएर जानुहोस् र यसरी 3-4 पटक फोल्ड गर्नुहोस् र लक्ड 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 भन्नुहोस्। र तपाईँ जब रेकी आह्वान गर्नुहुन्छ त्यो समयमा हायर फ्रिक्वेन्सीसँग, हायर इनर्जीसँग कनेक्ट हुनुभएको हुनुहुन्छ, जुन ब्रह्माण्डीय ऊर्जासँग, त्यो ऊर्जासँगको सम्बन्धलाई विच्छेद गर्नुहोस्। एउटा हातलाई नाभिमा राख्नुहोस् र अर्को हातले यसरी सहस्रार चक्रदेखि तल रुट चक्र अर्थात् मूलाधार चक्रसम्म यसरी क्रस गर्नुहोस् 3 पटक र कट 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 3 पटक भन्नुहोस्। यति भइसकेपछि तपाईँले आह्वान गरेको तपाईँको कनेक्सन ब्रह्माण्डीय ऊर्जासँगको कनेक्सन यहीँ समाप्त हुन्छ र तपाईँ नर्मल लाइफमा आउनुहुन्छ। मित्रहरू, यो सबै आह्वान गरिसकेपछि किन कट गर्नुपर्ने, किन यसरी फोल्ड गर्नुपर्ने भन्ने कुराहरूमा हामी अलिकति चर्चा गर्नेछौँ। कतिपय साथीहरूले भन्नुहुन्छ कि रेकीलाई किन फोल्ड गरेर लक गर्ने, नगर्दा पनि हुँदैन र भन्ने प्रश्न छ, जिज्ञासा छ। यसको पनि उत्तर मैले यसै भिडियो मार्फत दिँदैछु। जब हामीले कोठाभित्रको आफ्नो कामहरू सकाइसकेर हामी बाहिर निस्कन्छौँ, त्यसपछि हामी के गर्छौँ भनेदेखि हाम्रो कोठामा चालु भएको इलेक्ट्रिसिटी अर्थात् बत्तीको स्विच अफ गर्छौँ, हिटर चलाएको छौँ भने हिटरलाई अफ गर्छौँ, एसी चलाएको छ भने एसीलाई अफ गर्छौँ, कम्प्युटरहरू चलाइराखेका छौँ भने कम्प्युटरलाई अफ गर्छौँ।
र हामी ढोकालाई बन्द गरेर अनि बाहिर निस्कन्छौँ। भनाइको मतलब के हो भनेदेखि जब हाम्रो काम सकिन्छ त्यसपछि हामीले इलेक्ट्रिसिटीलाई पूर्ण रूपले अफ गर्छौँ। यो अफ गर्नुको कारण के हो भने यदि हामीलाई चाहिएको नचाहिएको बखतमा किन इलेक्ट्रिसिटी खर्च गर्ने? यदि हामीले स्विचहरू सबै अन गरेर छोडिदियौँ भने त इलेक्ट्रिसिटी त चलिरहेको छ, इनर्जी त खर्च भइरहेको छ र त्यसको परिणाम हामीले बिजुलीको बिल तिर्नुपर्ने हुन्छ, जुन आवश्यक नपरेको बेलामा पनि हाम्रो खर्च भइराखेको हुन्छ। सेम त्यस्तै एक्ज्याक्टली त्यही प्रोसेस लागु हुन्छ यहाँनिर पनि। हामीले हामीलाई आवश्यक परेको बेलामा इनर्जीलाई आह्वान गर्छौँ, आवश्यक परेको स्थानहरूमा हामीले चार्ज गर्छौँ, हिल गर्छौँ र जब हाम्रो काम सकिन्छ, काम सकिसकेपछि यसरी हामीले फोल्ड गर्दै 3-4 पटक फोल्ड गर्दै लक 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 गर्छौँ। यसो गर्नुको तात्पर्य के रहेछ त भने हाम्रो दुवै हातबाट फ्लो भइराखेको रेकी इनर्जी हाम्रो काम सकिसकेपछि पुनः बिना काम प्रयोगमा नआओस् र हाम्रो शरीरमै, हाम्रो हातमै त्यो लक होस् र हाम्रो हातबाट फ्लो नहोस् भन्नको लागि हामीले लक गर्छौँ। र यसरी नै रेकी हिलिङ सेसनलाई हामीले अन्त्य गर्छौँ। यसमा तपाईहरूको कुनै जिज्ञासा भयो भने जस्ताको तस्तै कृपया मेसेज गर्नुहोस् व्हाट्सएप नम्बर अथवा भाइबर नम्बरमा। धन्यवाद।